दर्शकहरू नमस्कार, सुन्दर नेपाल डट कमको अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यो च्यानललाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। विशेष गरी राजनीतिक क्षेत्र भन्ने बित्तिकै अहिले जनमानसमा खालि नेता र नेतृत्व भन्ने मात्र सामान्य बुझाइरहेको छ। यसरी राजनीतिमा लागेका धेरै व्यक्तिहरू जो माथिल्लो तहमा हुनुहुन्छ, कोही अझै पनि तलै राजनीति गर्दै हुनुहुन्छ। अहिले विशेष गरी राजनीति क्षेत्रमा लाग्ने युवा समुदाय बढी मात्रामा हुनुहुन्छ। आज म धनुषा आइपुगेको छु। धनुषा जिल्लामा विद्यार्थी कालदेखि नै राजनीति गर्दै पार्टीको केन्द्रीय स्तरसम्मको सदस्यता लगायत उदयपुर सिमेन्ट कारखानासँग सम्बन्धित रहेर त्यहाँको बोर्डसम्म पुग्न सफल हुनुभएका लगायत विद्यार्थी राजनीतिबाटै राजनीतिक जीवनमा सुरु गरेर अहिले आफूलाई एउटा सफल नेतृत्वकर्ता बनाउन सफल हुनुभएका धनुषा जिल्लामा बसोबास गर्नुहुने महेश यादवजी हुनुहुन्छ। महेश यादवजी जसले विद्यार्थी कालदेखि राजनीति गरेर अहिले समाजमा परिवर्तन र समाजलाई सामाजिक रूपमा सकारात्मक सोचसहित अगाडि बढाउँदै आउनुभएको उहाँले मलाई अनौपचारिक कुराकानीको सिलसिलामा भन्नुभएको छ। अब भने उहाँसँगै रहेर उहाँको राजनीतिक इतिहास लगायत राजनीति के हो त, आज जनमानसमा यसको प्रभाव कस्तो परिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ महेश यादवजी। महेश यादवजीसँग गरिएको कुराकानी तपाईँ लाइक सेयर गर्न भने नभुल्नुहोला। महेश सर, यहाँलाई सुन्दर नेपाल डट कममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु पवनजी।
मैले अघि भर्खर पनि दर्शकलाई सुरुै परिचयकै क्रममा जानकारी गराएँ, तपाईँ विद्यार्थी कालदेखि नै राजनीतिमा लागेको मान्छे होइन?
हजुर हजुर।
राजनीति के रहेछ तपाईँको बुझाइमा र तपाईँको राजनीतिक जीवन सुरुवात कहिलेबाट भयो, एकदम छोटोमा बताइदिनुहोस्।
म विद्यार्थी राजनीति 2059 सालदेखि राराब क्याम्पस जनकपुरबाट म 21 सदस्यबाट सुरु गरेको छु। तत्कालीन अखिल एकीकृतको विद्यार्थी सङ्गठनबाट सुरु गरेँ। म अहिले विभिन्न कालखण्ड पार गर्दै विद्यार्थी आन्दोलन, जनआन्दोलन चिर्दै अहिले यहाँसम्म आएको छु। विगतमा विद्यार्थीको जिल्लाध्यक्ष पनि भएको छु धनुषाको, त्यसपछि 2 नम्बर प्रदेशको संयोजक पनि भएको छु। त्यसपछि म अखिल क्रान्तिकारीको केन्द्रीय सचिव भएर पनि काम गरेको छु र अहिले म पार्टीको नेकपाको अहिले म जिल्ला सदस्य पनि प्रस्तावित छु र अहिले स्थानीय तहमा पार्टी एकता केन्द्रबाट नभए पनि हामी यहाँ पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी दुवैजना मिलेर अहिले नगर अध्यक्षको जिम्मेवारीमा अहिले म छु पवनजी।
अहिले नगर अध्यक्षको जिम्मेवारी सम्हालिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
वास्तवमा यी सबै तहमा रहेर यहाँले काम गरिरहँदा राजनीति चाहिँ के रहेछ तपाईँको विचारमा, तपाईँको परिभाषित भाषामा?
राजनीति एउटा सेवा गर्ने थलो पनि हो, सामाजिक सेवा एउटा धर्म नै हो, तर त्यति सजिलो पनि छैन राजनीति।
तर महेश सर, राजनीति त फोहोरी खेल भयो भन्छ नि आम जनताले।
फोहोरी खेल खेल्नेले खेलेको छ, गर्नेले गरेको छ, तर सबैले फोहोरी खेल खेलेको छैन, त्यो पनि छ पवनजी। अहिले के छ, शुद्ध आत्माले पनि राजनीति गर्यो भने जनता अहिले पनि छ, पछाडि छ, तर समय परिस्थितिले हो या केले हो, जतिसुकै गर्दा पनि अहिले जिम्मेवारी पनि पाउनु भएको छ, कति कति साथीले राम्रो काम गर्न सक्नु भएको छैन, त्यो हिसाबले जनताको मन जित्न सक्नु भएको छैन, त्यही भएर जनताहरूले पनि आक्रोश भएकै हो। म भन्छु।
महेश सर, म थोरै यहाँले स्थानीय तहका जनप्रतिनिधिसँगै कुरा जोड्नुभयो होइन, म थोरै यहाँलाई यो प्रश्न पनि राखिहालौँ।
स्थानीय तहका जनप्रतिनिधिहरू भन्नुहुन्छ हामीले मरिमेटी काम गरेका छौँ, 24 घन्टा जनताको सेवामा समर्पित छौँ, तर प्रतिपक्ष हाम्रो कुरा देख्दैन, हामीले काम गरेको देख्दैन भनेर उहाँहरू गुनासो गर्नुहुन्छ। के वास्तवमा उहाँहरूले काम नगरेरै नगरेको भन्नुभयो कि तपाईँले नदेखेको मात्रै हो? के हो वास्तविकता?
होइन, यस्तो छ, काम जनप्रतिनिधिहरूले गरेको छ, तर जुन काम हुनु पर्यो त्यस्तो काम गरेको छैन। जनताको मनसाय जितेको छैन। जनताको जुन सपना थियो विगतमा विभिन्न यो चुनावको बेलामा जुन बाचा गर्नुभएको थियो त्यो पुरा गर्न सक्नु भएको छैन। त्यही भएर जनतालाई दुःख लागेकै हो।
के हुनुपर्थ्यो, के भएन महेश सर?
अब जुन एउटा प्लानिङ 5 वर्ष चुनाव, अब 4 वर्ष 4.5 वर्ष मधेसमा त 4.5 वर्ष मात्रै जनप्रतिनिधि हुने, किन 6 महिना पछि चुनाव भयो, त्यस कारणले एउटा प्लान हुनुपर्थ्यो। हामी 4 वर्षमा के के गर्नुपर्ने एउटा प्लान हुनुपर्थ्यो, त्यो प्लान भएन, योजना भएन, त्यो हिसाबले समस्या भयो। अब तत्काल सानो सानो समस्या आयो ल त्यसैमा अल्झिन थाल्यो, त्यसकारण त्यो जनता विश्वास गर्न सकेन।
तर महेश सर, बाटो त एकदम कालो पत्रे चिल्लो बाटो त उहाँहरूले गाउँ गाउँमा लानु भएको छ।
अब बाटै लगेर त हुँदैन होइन, बाटो लगेर हुँदैन। त्यहाँ के हुन्छ, एउटा भविष्य दीर्घकालीन योजना। अहिले हाम्रो यो क्षेत्र भनेको किसानको क्षेत्र पनि हो। यो किसानको जुन कृषिको जुन एउटा हुनुपर्थ्यो विकास, त्यो हुन सकेको छैन। अहिले किसानहरूको जुन धान, यो बिचमा धान डरिरहेको थियो, तर लाइन गएको छैन, पोल छैन। अब किसानहरू के गर्ने, त्यहाँ समस्या छ। तर यो बाटो बनाएर विकास हुन्छ त्यो पनि सम्भव छैन।
के छ? तपाईँ त विशेष गरी धनुषा जिल्लाभरिमै राजनीति क्षेत्रमा एक किसिमले विद्यार्थी कालदेखि नै राजनीतिमा लाग्नुभयो। गणेशमान चारनाथ नगरपालिकामा तपाईँ नगरपालिकाको बासिन्दा पनि हुनुहुन्छ, एक किसिमले प्रत्याशित वडा अध्यक्ष पनि हुनुहुन्छ। पराजय बेहोरे पनि तपाईँले आम जनता सरह यहाँले जनप्रतिनिधिलाई हेरिरहेको अवस्थामा के के परिवर्तन भए त जनप्रतिनिधि आएपछि?
यहाँ अब केही न केही परिवर्तन भएको छ, जुन हुनुपर्थ्यो त्यो छैन। अहिले जनताले चाहेको के छ, सबभन्दा पहिले एउटा जुन जीविकोपार्जन भन्छ नि, त्यो चाहेको छ, त्यो गर्न सकेको छैन,
जीविकापार्जन कार्यक्रमहरू केही सञ्चालन भएनन्।
भएको छैन। त्यसकारण यो नगरपालिकामा जुन अहिले अवस्था छ त अरूभन्दा भिन्न छ।
शिक्षा स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ?
अहिले यो लकडाउनले त समस्या गरेको छ,
समस्या चुनौती थपिएको छ होइन?
थपिएको छ, धेरै थपिएको छ।
महेश सर, अब अलिकति पार्टी एकताको पनि कुरा जोडौँ।
हजुर
जसरी विगतमा माओवादी भनेर चिनिएको पार्टी र एमाले भनेर चिनिएको पार्टी अहिले एउटै मुटु भएको छ, एउटै ढिक्का भएको छ, एउटै सोच र विचारका साथ चल्ने भनेर भनिएको पनि छ।
हजुर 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 हजुर
यो अवस्थामा आइरहँदा माथि शीर्ष नेताहरूमा पार्टी एकता भए पनि तल्लो स्तरका जो सदस्यता लिनुभएका कार्यकर्ता हुनुहुन्छ उहाँहरूमा चाहिँ विभेद कायमै छ भन्ने भनिन्छ नि।
हजुर हजुर। अब त्यो कुरा सही नै हो, तर यो नगरपालिकामा त्यस्तो छैन। जुन म जिल्लामा सुनिरहेको छु, प्रदेशमा सुनिरहेको छु, केन्द्रमा सुनिरहेको छु, त्योभन्दा मलाई लाग्छ राम्रो यो चारनाथ नगरपालिकामा गरेको छु। अहिले अरू ठाउँमा एमाले र माओवादी चिया पनि सँगै खाएको छैन, एक ठाउँ बसेर छलफल पनि गर्न सकेको छैन। जहाँ जहाँ केन्द्रीय नेताहरू छ त्यहाँ झन् फुट डालेको छ, त्यहाँ झन् आफ्नो कार्यकर्ता पछाडि लगेर एउटा चलाएको छ, टिम बनाएको छ। तर यही नगरपालिकाले यस्तो छ कि हामी पूर्व माओवादी होस्, पूर्व एमाले होस्, दुईतिरबाट जुन विभिन्न पदवीय जिम्मेवारी हुनुहुन्छ उहाँहरू हामी दुईजना मिलाएर एउटा छलफल गर्छौँ र विशेष त दुईजना अध्यक्ष बसेर छलफल गरेर एउटा योजना बनाउँछौँ। अहिले यो नगरपालिकामा कार्यपालिका हाम्रो दुई तिहाई छ, दुई तिहाई हुँदाहुँदी हामी सबैजना दुईवटा अध्यक्षले भूमिका खेलेर यो नगरपालिकामा कसरी लानुपर्छ भनेर हामी दुईजना अध्यक्ष बसेर सबैजनालाई एकमत गरेर हामी विकास कार्यमा पनि जोड दिएका छौँ र पार्टीमा पनि तल्लो स्तर हामीलाई समस्या कहाँ भएको छ त्यो अध्यक्ष सचिव नटुङ्ग्याइदिएर पार्टीले हामी आफै अहिलेसम्म जनताको बिचमा जानुपर्छ। नत्र अहिले वडा वडामा हामी कमिटी बनाइसक्थ्यौँ, वडा वडामा टोल कमिटी बनाइसक्थ्यौँ, नगर कमिटी बनाएर एउटा हाम्रो अर्कै हुमिन्थ्यो। तर न आदेश नदिएर पनि हामी अहिले वडा वडामा गएर टोल टोलमा गएर जनताको समस्या, पार्टीको समस्या हामी बुझेर विभिन्न कालखण्डमा छलफल गरेका छौँ, निर्णय गरेका छौँ र त्यो निर्णय हामी पार्टीको जनप्रतिनिधिलाई निर्देशन दिएका छौँ, त्यही हिसाबले लागू गरेका छौँ।
तपाईँ नगर अध्यक्ष हुनुहुन्छ, नगर अध्यक्षको हिसाबले काम गर्न कतिको चुनौती छ?
हजुर हजुर। चुनौती धेरै छ। चुनौती यहाँ जतिसुकै राम्रो काम गर्नुहोस् गाली खानै पर्छ, जतिसुकै राम्रो योजना बनाइदिनु गाली खानै पर्छ। र एउटा कारण के छ, यो जहिले पनि घरमा एउटा परिवारमा बुबालाई त मान्छे टेर्दैन, बुबाले सबैजनालाई मिलाएर राख्न सक्दैन। यो पार्टीमा त हजारौँ मान्छे छ, सबैलाई मिलाउन गाह्रै हुन्छ। तर पनि हामी कुरा सुनेर पनि एकमत हिसाबले हिँडेको छु, चुनौतीको सामना गर्दैछु। त्यो चुनौती पनि एउटा पार्टीमा नेता बनाउने खालकै एउटा जिम्मेवारी, नेता बनाउने बुद्धि नै दिन्छ जस्तो मलाई लाग्छ।
स्थानीय जनप्रतिनिधिहरू जो जितेर आउनुभएको छ, मेयर, उपमेयर लगायत वडा अध्यक्षज्यूहरू, उहाँहरूले योजना तर्जुमा गर्दा, नगरसभा गर्दा यहाँहरूलाई आमन्त्रण गर्नुहुन्छ कि गर्नुहुन्न?
यो बिचमा गरेको छैन, यो लकडाउनको कारणले यो यसपालि भएन, अरू साल गरेको थियो। यसपालि लकडाउनको कारणले उहाँहरू आफ्नै सभाबाट पारित गर्नुभएको छ, आफ्नै सभाबाट उहाँहरूले काम गर्नुभएको छ।
धेरै ठाउँमा त अपहेलना गरेका छन् प्रतिपक्षलाई, अपहेलनाको कारणले गर्दा हामी योजना तर्जुमा लगायत नगरसभामा पनि हामीले आमन्त्रण गरिँदैन भनेर गुनासो गर्नुहुन्छ कतिपय नगरपालिकामा। तपाईँहरूलाई त्यस्तो समस्या छैन?
यहाँ छैन, यहाँ सरसल्लाहले हुन्छ, यहाँ त्यस्तो समस्या छैन।
अब अलिकति यहाँको राजनीतिक पृष्ठभूमि जोडिरहँदाखेरि यहाँले पनि वडा अध्यक्षमा लड्नुभयो, केही सानो झिनो मतले मात्रै तपाईँ वडा अध्यक्षमा पराजय हुनुभयो।
हजुर हजुर हजुर।
कुन उद्देश्यका साथ लड्नु भएको थियो वडा अध्यक्षमा?
अब सबभन्दा पहिले हाम्रो 3 नम्बरमा माओवादीको हाम्रो सङ्गठनै थिएन त्यति बेला। म व्यक्तिगत हिसाबले म एउटा त्यहाँ चुनाव लडेँ र चुनाव लडिसकेपछि एउटा त्यहाँ सङ्गठन बन्छ भनेर मेरो उद्देश्य थियो र पछि अरू साथी लड्नुहुन्छ र त्यो सङ्गठन बनिसकेपछि त्यहाँ जुनसुकै लडेर एउटा काम गर्नुहुन्छ भन्ने सोच बनाएको थिएँ मैले। तर हाम्रै पार्टीबाट अब म त्यति बेला पार्टीको अध्यक्ष पनि थिएँ, नगर अध्यक्ष। अब टिकट नगर अध्यक्षको पनि टिकट लिनलाई हानाथाप, त्यति 12-13 जना हाम्रो मेयरको उम्मेदवारको लागि लडाइँ गर्नुभएको थियो। वडा अध्यक्ष पनि धेरै प्रतिस्पर्धा थियो। त्यति बेला मैले अब कुनै एकजनालाई सिफारिस गर्ने हुन्छ, तर पनि हामीले केन्द्रमा, जिल्लामा, प्रदेशमा 3 जनाको नाम पठाएको थियो त्यति बेला। तर पार्टीले जसलाई पत्याउनु भयो उहाँले टिकट दिनुभयो। तर म चुनाव झिनो मत हार्दा कारण के हो, अब केही साथी पार्टीभित्र असन्तुष्ट राख्नुभयो, गर्नुभयो, तर पार्टीबाट 4जना 5जना उम्मेदवार भइदियो, बागी उम्मेदवार भइदियो। त्यति हुँदा हुँदै पनि म 28बाट भोटबाट म चुनाव हारेँ। अब कुनै साथीले 16 भोट ल्याउनु भएको छ, कुनै साथीले 54 भोट ल्याउनु भएको छ, कुनैले 92 भोट ल्याउनु भएको छ, कुनैले 72 भोट ल्याउनु भएको छ, तर त्यो सबै माओवादीकै भोट हो। अब यति हुँदा हुँदै पनि मलाई जनताले पत्याएको छ। म जनतालाई म धन्यवाद दिन चाहन्छु कि सङ्गठन नहुँदा हुँदै पनि मलाई त्यति भोट आयो। म जनतालाई म धन्यवाद दिन चाहन्छु। जनताले एउटा व्यक्तित्वको हिसाबमा उहाँहरूले मलाई मान्नु भएको छ, उहाँले गर्नुभएको छ, सम्मान गर्नुभएको छ।
ठिक छ महेश सर, अब स्थानीय तहमा जो जनप्रतिनिधिहरू आउनुभयो होइन, तपाईँले भनी पनि हाल्नुभयो चित्त बुझो सन्तोषमूलक काम भएको छैन भन्नुभयो होइन, यदि तपाईँले वडा अध्यक्ष गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 3 मा जितेको भए त्यहाँ हुने परिवर्तनहरू के के थिए त?
परिवर्तन त हुन्थ्यो नै होइन। अब अहिले के भएको छ भन्दाखेरि
यो अहिले जितेर आएकोले पुरा गर्न सक्नुभयो कि सक्नु भएन तपाईँको सपना?
अब मेरो सपना त सम्भवै हुँदैन, कसले गर्न सक्छ र। म त राजनीति हिसाब अर्कै हिसाबले गरेको थिएँ, त्यहाँको जनतालाई म अर्कै हिसाबको सपना देखाएको थिएँ, जुन हिसाब हुनुपर्थ्यो भएको छैन। जुन अब एउटा सम्भव के छ, यो नगरपालिकाको बजेटबाट विकास हुन्छ त्यो सम्भवै छैन, कतै सम्भव छैन। त्यहाँ एउटा के पहल गर्नुपर्छ, प्रदेश सरकारबाट हुन्छ कि केन्द्रीय सरकारबाट हुन्छ कि मन्त्रालयबाट कहाँबाट हुन्छ, त्यो बाहिरी बजेट ल्याएर तपाईँ मात्रै गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा यो नगरपालिकामा वाडामा पहिले यो सालभन्दा अगाडि 1.25 करोड रुपियाँ बजेट दिएको थियो, यसपालि 50 लाख रुपियाँ दिएको छ। तर 50 लाखले सम्भव हुँदैन। त्यहाँ त पहल गर्नुपर्छ, केन्द्र सरकारसँग पहल गर्नुपर्छ, प्रदेश सरकारसँग पहल गरेर एउटा योजना बनाउनुपर्छ, त्यसरी मात्रै विकास हुन्छ। यसरी यो 50 लाखले सडक बनाएर नाला बनाएर विकास हुँदैन। त्यहाँ हाम्रो किसान हो, किसानको सिँचाइ, बोर्डिङ, इनार आदि लगायत पुरा गर्नुपर्छ मात्र। त्यहाँ स्वास्थ्य शिक्षा पनि छ, त्यो शिक्षामा पनि परिवर्तन गर्नुपर्छ। शिक्षामा जुन अहिले यति समस्या छ कि थोरै जन के भन्छ त्यो थोरै मेन पावर भएर उहाँहरूले धेरै गर्नुभएको छ। त्यहाँ मेन पावर जुन फुलफिल हुनुपर्थ्यो त्यस्तो छैन। त्यस हिसाबले अहिले चुनौती छ, शिक्षामा पनि छ। तर हामीले सोचेका थियौँ जुन हिसाबले एउटा सपना बाँडेको थियो जनताको बिचमा, त्यो गर्न सकेका छैन र भएको पनि छैन। अब यो जनताको घाटा नै हो, तर पनि हिसाबमा राम्रै काम भएको छ। अब अरू भए पनि खराब।
महेश सर, अहिले विशेष त यहाँले कुरा गरिरहँदाखेरि विकास निर्माणका कुरा सँगसँगै एकातिर अहिले तराईमा यस्तो चुनौती थपिएको छ जहाँ हिंसा, बलात्कार, दुर्व्यसन लगायत हाम्रा युवाहरू ट्र्याकभन्दा बाहिर गइरहेका छन्, होइन?
हजुर हजुर
विशेष गरी आत्महत्याको घटना पनि बढ्दो छ।
हजुर
यो समस्या यतिखेर तराईमा बढिरहेको छ। यो प्रति स्थानीय निकायका जनप्रतिनिधिहरू अलिकति जिम्मेवार विहीन भएको देखिन्छ, होइन?
हजुर हजुर हजुर।
यसलाई कन्ट्रोल गर्नको लागि स्थानीय निकाय र सुरक्षा निकायले के गर्न सक्छ तपाईँको विचारमा? तपाईँ त नगरको अध्यक्ष हुनुहुन्छ पार्टीगत रूपमा।
हजुर, मलाई के लागेको छ भन्दाखेरि यो कतै न कतै केन्द्रीय सरकारबाट एउटा जुन एउटा विधान बन्नु, संविधान जुन बन्नु पर्थ्यो त्यो काडा संविधान छैन जस्तो लाग्छ।
यहाँ त स्थानीय जनप्रतिनिधिहरूले बाटोघाटो लगायत खालि विकासका पूर्वाधार मात्रै हेर्नुभयो, मानसिक रूपमा सोचको विकास अझै पनि धेरै मान्छेको भएको छैन।
हजुर हजुर हजुर।
सोचको विकास लगायतका परिवर्तनशील सकारात्मक सोचको विकास गराउन स्थानीय जनप्रतिनिधिको भूमिका के रहन सक्ला, एकदम ठेट भन्नुहोस् सर।
अब स्थानीय यहाँ अब मैले भनिसकेँ अघि नै, जुन एउटा विधान स्थानीय तहको पनि एउटा कानुन हुन्छ, त्यो कानुन अलिक काडा हिसाब हुनुपर्छ। अहिले यहाँ के छ, जतिसुकै गरे पनि कारवाही गर्ने प्रशासनले हो, स्थानीयले कारवाही गर्दैन। स्थानीयले निर्देशन दिने हो। स्थानीयको बिच र प्रशासनको बिचमा कतै न कतै मिलेको छैन। जहाँ स्थानीयले आदेश दिन्छ त्यो प्रशासनले मान्ने अवस्था पनि छैन, किन प्रशासन पनि एउटा ट्र्याक छ, प्रशासन पनि जिल्ला प्रशासन, पुलिस प्रशासनबाट चल्ने हो। तिनीहरू कतै न कतै म हेरेको छु, यो कतै मेयर उपमेयरको पनि कुरा नसुनिदिने, वडा अध्यक्षको पनि कुरा नसुनिदिने र जनताको कुरा पनि नसुनिदिने, त्यस्तो स्थिति पनि छ। तर हाम्रो अहिले विभिन्न घटना तपाईँले भन्नुभयो, महिला हिंसाको घटना पनि भएको छ, हाम्रो यो चारनाथ नगरपालिका 2 नम्बरमै भएको हो। त्यो छानबिन हुनुपर्थ्यो, जुन एउटा कडा स्टेपमा हुनुपर्थ्यो त्यो भएको छैन। मैले हिजो सुने त्यो मुद्दा दर्ता भएको छ रे सुनेको छु, तर त्यहाँ सुनेको आधारमा त्यहाँ हत्या भएको छ त अनुसन्धान दर हुनुपर्थ्यो, त्यो दर भएको छैन। मेरो बुझाइमा त्यो छ। त्यहाँ कतै न कतै कानुन अलिक कम भएको छ, कानुन
स्थानीय निकायले लगाउनु पर्ने जुन नीति नियम लगायत प्रशासनहरूले सबैसँग समन्वय गरेका छैनन् भन्ने तपाईँको कुरा होइन सर।
छैन छैन त्यस्तो लाग्छ। हजुर हजुर
अब अलिकति सशस्त्र द्वन्द्वतिर पनि फर्क्यौँ।
हजुर
आजभन्दा निकै लामो समय अगाडि माओवादी जनयुद्धकालमा जतिखेर जनयुद्ध भयो त्यो बेलामा आम सर्वसाधारण लगायत धेरै मान्छेहरू यतिखेर सशस्त्रको चपेटामा परे, जसलाई लागेका गोलीहरू अहिलेसम्म पनि उनीहरूको छातीमै छ, पाखुरामा छ, निकालिएको छैन।
हजुर हजुर।
त्यस्ता मान्छेहरूको लागि अब पार्टी एकता भएको छ, यहाँहरूले कसरी त्यो मान्छेको लागि सहयोग गर्नुहुन्छ अथवा त्यस्ता व्यक्तिहरूको लागि कसरी केही रणनीतिक योजनाहरू बनाउनु भएको छ?
अब सबभन्दा पहिले त हाम्रो यो नगर स्तरमा अब त्यस्तो समस्या त देखिँदैन, तर केन्द्रमा समस्या छ। केन्द्रमा अहिले
अब बेपत्ता नागरिकहरूको पनि कुरा उठेको छ, होइन?
उठेको छ, तर यो मेलमिलाप द्वन्द्व एउटा मेलमिलाप छ नि, त्यो जुन काम गर्नु पर्थ्यो त्यस्तो काम गरेको छैन। त्यहाँ अहिले पनि विगत युद्धकालका साथीहरूको पनि समस्या छँदैछ, उहाँहरू माग पुरा गर्नु भएको छैन। अहिले विभिन्न पार्टीमा पनि विभिन्न कालखण्डमा पार्टी एकताको नाममा होस् या के नाममा हो, आन्तरिक द्वन्द्वले होस्, फसेको फसै छ, पार्टी क्लियर भएको छैन अहिलेसम्म। जुन सम्बोधन हुनुपर्थ्यो त्यो भएको छैन।
लामो समय जनआन्दोलन भयो, त्यसै गरी सशस्त्र द्वन्द्व भयो, त्यो अवस्थामा अब नेपालमा परिवर्तन आउला, अब जनताले राम्रोसँग सुख सुविधा अथवा आफ्नो आर्थिक उपार्जन गर्न पाउला भन्ने सोच जुन जनतामा थियो त्यो पुरा हुन सक्यो कि सकेन?
अहिले सकेको छैन, अब केही दिन टाइम लाग्छ। अब एउटा नेपालमा ठुलो चुनौती यो राजतन्त्र ढालेर गणतन्त्र त ल्याइयो, तर गणतन्त्रको मर्म अहिलेसम्म जनताले बुझ्न सकेको छैन। अब के हो किन हो, अहिले सरकार पनि हाम्रो जुन जनतालाई दिन सक्नु पर्थ्यो त्यो दिएको छैन। तर अब यो विरोध गरे जस्तो हुन्छ, हामी पनि सरकार हाम्रै हो, तर जुन हिसाबको एउटा स्पिरिट हुनु पर्थ्यो सरकारको, यो जनताले 2/3 नजिक झन्डै 2/3 दिएको छ कि यो नेपालमा जे गर्नुहोस् तपाईँहरू गर्नुहोस्, कम्युनिस्ट सरकार के छ त जनताले बुझ्नुपर्छ भनेर एउटा म्यान्डेट दिएको छ। त्यो हिसाबले काम भएको छैन। मलाई त्यहाँ अलि चित्त दुखेको नै हो। तर यो विभिन्न चरणमा अब अहिले सरकार के अरे देश अहिले बन्दै प्रक्रियामै छ। अब केही दिनपछि अब अहिले पार्टी पनि समाजवादको उन्मुख तिर बहस चलाउँदैछ। त्यसकारण यो केही दिनपछि जनताले यो सरकार अहिलेसम्म बनाउँदैछ भनौँ न, योसम्म अब सरकारले यो बिस्तारै बिस्तारै जनताको पूर्ति गर्नेछ आशा राखेको छ र गरेको छ।
त्यो आशा र विश्वास हामी राख्न सक्छौँ। महेश सर, अब हामी अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँ को विचार भावना sundarnepal.com YouTube channel मार्फत देश विदेशमा रहेर हेर्नुहुने नेपाली लगायत तपाईँको स्थानीय निकाय, केन्द्र सरकार, प्रदेश सरकार, सरोकारवाला निकायले हेरिरहनु भएको छ भने उहाँहरूलाई अन्त्यमा तपाईँले भन्नुपर्ने दिनुपर्ने सल्लाह सुझाव केही छ भने दिन सक्नुहुन्छ।
मेरो चाहना यो नीति लागू हुनु पर्यो, नीति विधिबाट चल्नु पर्यो, पार्टी पनि विधिबाट चल्नु पर्यो, प्रक्रियाबाट चल्नु पर्यो, मेरो चाहना छ। पार्टी पनि एउटा जुन लाइनमा हिँडेको छ त्यो हिँड्नु पर्यो। पार्टी प्रमुख हुन्छ, जनप्रतिनिधि र व्यक्ति प्रमुख हुँदैन। मेरो त्यही माग हो। पवनजी,
हस्, यो एउटा महत्त्वपूर्ण समय यहाँले दिनुभयो र आफ्ना विचार भावनाहरू राख्नुभयो, आम जनताको अगाडि पुर्याउने जुन जमर्को गर्नुभयो, यसको लागि sundarnepal.com YouTube channel तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
तपाईँलाई पनि विशेष धन्यवाद म दिन चाहन्छु। तपाईँ यस्तै समयमा आउनुभयो, त्यसकारण म मेरो कुरा पनि जनताको बिचमा पठाउने कुरा गर्नुभयो, कोसिस गर्नुभयो, त्यसको लागि म यो च्यानललाई र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।